जस्तो यो तिम्रो रुम छ होइन, खासमा तिमीले लाइट हाल्यौ अहिलेलाई, ल यो येल्लो लाइन ल भइहाल्यो, त्यो ठिक छ। ल यो ढोका भयो, यो रुममा छिर्ने। अब तिम्रो स्विचहरू कता राख्छौ? ढोकाको छेउमा राख्छौ नि जेनरली। तिमी यो ढोकाबाट छिर्छौ, अँध्यारो रुम हुन्छ, सकेसम्म यहीँबाट स्विचबाट सबै बाल्न मिलोस्। हो, त्यो भएपछि स्विच यतातिर राख्छौ तिमीले ढोकातिर कतै। अब तिमीले यहाँ यसरी जोडेको छौ, यो तिनवटालाई जोडेको छौ, यो सबैलाई जोडेको छौ होइन? हुन त सबलाई जोड्नै पर्छ, यसलाई पनि तिमीले जोड्नै पर्छ यहाँ, किनकि सबै यो स्विचमै जानुपर्छ अन्तिममा गएर। अनि यो जुन छ नि, यो यता साइडमा हुनु पर्यो कि बुझेनौ? छ नि यो यो आर्क छ नि यस्तो। हो, यो चाहिँ तिम्रो यता नभइकन स्विच यता हुन्छ नि त। हो, त्यही भएर तिम्रो यो आर्क चाहिँ यतातिर हुनु पर्यो यसरी, होइन?
बुझ्यो।
अब यो चाहिँ के हो वायरिङ रहेछ, ल ठिक छ, जे होस्। यहाँ अब तिमीले यो त जोडिहाल्छौ होइन, यसरी आर्च बनाएर सबै जोडिहाल्छौ। अब गर्ने चाहिँ के भन्दाखेरि म एउटा गरिहाल्छु यार, तिमीलाई देखाइदिन्छु। तिमीले अब यो एउटा कुरा डिसाइड गर्नु पर्यो क्या, तिमीले कुन चाहिँ एउटा स्विचबाट कतिवटा बत्ती बाल्ने भनेर। अब
ल म यसको लागि इक्जाम्पल दिन्छु, यसको लागि दुईवटा युज गर्छु क्या, अगाडिको दुईवटा एउटाबाट, पछाडिको तिनवटा एउटाबाट।
पहिला यो अगाडिको यसलाई मैले रफली गरेँ ल, जस्तो छ ल। तिमीले भन्यौ यो यति पार्ट भन्यो,
अगाडिको तिनवटा।
यति यति तिन रो एउटा स्विचबाट बाल्ने भन्यौ। अब एउटा स्विचबाट बाल्ने भन्नुको मतलब के भन त, एउटै लाइभ वायरबाट यो सबलाई पावर गइरहेछ, अनि एउटै न्युट्रल सबको हुन्छ, त्यो एउटा स्विचले कन्ट्रोल गर्छ भने हो कि होइन? होइन भनेपछि यो सबको लागि एउटै लाइभ वायर जान्छ। अब यहाँ हेर ल, यो मैले पाइप हो भनेको थिएँ नि तिमीलाई, यो पाइप हो भनेपछि यो पाइपभित्र वायरहरू हुन्छ। अब यो वायरहरू कस्तो हुन्छ, यहाँ एउटा लाइट छ, यो लाइट बल्नलाई एउटा लाइभ र एउटा न्युट्रल वायर चाहियो हो कि होइन? भनेपछि यहाँसम्मको पाइपमा दुईवटा वायर गएको छ यो पाइपभित्र, हो कि होइन?
गएको छ।
यो 2 हो होइन, भनेपछि 2 हो। यो बुझ्यौ नि?
बुझ्यो।
यहाँसम्म दुईवटा वायर जान्छ, एउटा लाइभ एउटा न्युट्रल है। अब यो सबै भएभरको सबै लाइटहरू एउटै स्विचले बल्छ भनेपछि यही एउटै लाइभ वायर यसलाई पनि काम लाग्छ, यसलाई पनि काम लाग्छ। भनेपछि यहाँ पनि दुईटै वायर हुन्छ, यहाँ पनि 2 नै हुन्छ होइन? हो, अब त्यसै गरी यहाँ पनि 2 र यहाँ पनि 2 भयो, बुझ्यौ नि? यसको लागि पनि जम्मा दुईवटा वायर चाहिन्छ, यसको लागि पनि जम्मा दुईवटा वायर चाहिन्छ है। हो, त्यो भएर सबलाई 2 2 भयो, यसको लागि पनि भएन। अब यहाँ स्विच हाल्छौ तिमीले, स्विचको सिम्बल तिमीले बनाएको छ कि छैन अहिलेसम्म?
छैन, छैन बनाएको।
म एउटा रफली बनाउँछु एउटा स्विच ल।
सर्कल।
जस्तो बनाए नि हुन्छ, यो ऊ हुन्छ।
म यस्तै नै बनाइदिइहाल्छु।
हाँ?
म यस्तै बनाइदिइहाल्छु।
यस्तै बनाउँछौ? ल ठिक छ, यो स्विच ल अहिलेलाई होइन। अब कस्तो हुन्छ भने यो सबै पाइपबाट तिमीले स्विचमा पनि त वायर त लानु पर्यो नि त। हो, यहाँबाट तिमी तिम्रो स्विचको लागि पनि वायर लिएर जान्छौ क्या यसरी है। अब हेर है, तिमीले भन्यो यो सबैलाई एउटै स्विचले बाल्नु पर्यो। हो, यो सबलाई एउटै स्विचले बाल्दा यहाँ नि दुईवटा पख, त्यसको यहाँ नि यहाँ नि दुईवटा वायर, दुईवटा वायर है।
दुईवटा, तल पनि दुईवटा दुईवटा।
अब यहाँ के लेख्ने त?
यहाँ त तिनवटा भइहाल्छ नि, फेरि अगाडि त्यो लाइभ वायरले जान्छ।
अब यहाँ हेर, ओ यताको लागि आउँछ हेर, तिमीले एउटा स्विचले यति पार्टलाई कन्ट्रोल गरिरहेछौ भनेपछि एउटा लाइभवाला वायर यतिलाई चाहियो, अर्को स्विचले यतिलाई कन्ट्रोल गर्छ भनेपछि अर्को लाइभ वायर यतिको लागि चाहियो, अनि न्युट्रल चाहिँ सबैको लागि एउटै हुन्छ।
तिनवटा जान्छ लास्टमा।
हो, त्यही भएर भनेपछि यो पोइन्टको लागि यहाँ पनि दुईवटा दुईटै हुने भयो,
दुईवटा
दुईवटा दुईवटा होइन।
दुईवटा
यहाँबाट अब यहाँबाट काउन्ट गर ल, अन्तिमतिरबाट काउन्ट गर्दै आउने ल, यहाँभन्दा यहाँबाट हेर्दै आउने। अब हेर यहाँ दुईवटा वायर गइरहेछ है, यहाँसम्म आउँदा नि दुइटै वायर हुन्छ।
दुइटै हुन्छ
है, दुइटै हुन्छ। अब लाइभ कमन भएपछि एउटै लाइभ वायर हो, फेरि यहाँबाट दुइटै गइरहेछ यहाँ होइन, दुइटै लाइभ वायर, एउटा लाइभ र न्युट्रलले यो सबलाई पावर दिइरहेछ यहाँ।
हो। अब यहाँ आउँदा चाहिँ यहाँको लागि लाइभ वायर एउटा, प्लस यहाँको न्युट्रल एउटा, प्लस यतिको लागि एउटा लाइभ वायर युज गरिरहेको छौ भनेपछि यहाँ आएपछि चाहिँ बल्ल तिम्रो के हुन्छ, तिनवटा जान्छ क्या।
यहाँबाट तिनवटा भयो। एउटा यहाँ। तिनवटा।
अब यहाँ तिनवटा भयो क्या है, यहाँ यतिको लागि तिनवटा, यहाँ पनि तिनटै हुन्छ होइन, यहाँ पनि तिनटै हुन्छ, अब यहाँ पनि तिनटै हुन्छ।
ए अँ।
अब तिम्रो स्विचमा पनि नम्बरिङ गर्नुपर्छ तिमीले, यहाँ चाहिँ 2 हुन्छ। अब यो चाहिँ किन होला गेस गर त।
स्विचमा ए दुइटा स्विच त्यहाँ छ भनेर थिच्ने।
हो, दुईवटा स्विच छ नि त तिम्रो, एउटा स्विचले यसलाई कन्ट्रोल गर्छ, अर्को स्विचले यसलाई कन्ट्रोल गर्छ।
ए ए ए।
म त्यही भएर 2 भनेको क्या, 2 ग्याङ स्विच भन्छ क्या यसलाई चाहिँ।
ए टु ग्याङ स्विच।
अनि तिम्रो यो वायरिङमा यस्तो नि बनाऊ ल, वायरमा पनि यो यस्तो काटेको बनाउनु पर्छ।
काटेको किन?
त्यो सिङ्गल फेज हो कि के हो कि के भन्थ्यो यार, जे होस् यो काट्नुपर्छ क्या, यस्तो काटिदिनुपर्छ।
होइन होइन, त्यो भन्नुभएको थियो सिमिलर छ भने खै के के। रुको रुको।
हो।
होइन, भन्नुभएको थियो कि मतलब एकचोटि मतलब त्यो सिम के भन्नुभएको थियो, नोटमा लेखाउनु भएको थियो कि म बिर्सेँ क्या। कि सिम त्यो आइडेन्टिकल जस्तो भन्नुभएको थियो कि।
खै हामीले चाहिँ सबमा गरेका छौँ यो।
ओ my God.
यो मेरो यो मेरो है, मैले चाहिँ एउटा रुममा यो सब एउटैले कन्ट्रोल गर्ने, होइन सरी, यतिलाई एउटाले यतिलाई एउटाले गर्ने बनाएको थिएँ क्या।
ओ त्यो पनि लेख्नुपर्छ, 2L1 के के लेख्नु पर्थ्यो नि।
पख ल, मै झुकेँ क्या हो यहाँ। यहाँबाट यहाँ गएको छ, यहाँबाट यहाँ गएको छ, हुन्छ जसरी गरे नि हुन्छ, एउटै कुरा हो। एउटै हो, जसरी गरे नि ठिकै हो। अब यहाँ है त,
त्यो 1L1 1L2 के कन्भेन्सन थियो नि, त्यो ठ्याक्कै म बिर्सेँ।
अँ छ पखन, पहिला तिमी बनाऊ यति म भनिदिइहाल्छु नि तिमीलाई।
ल ल।
यो बनायो होइन, टु ग्याङ यस्तो हो क्या खासमा तिम्रो यो कस्तो भन्नु तिमीलाई यहीँबाट देखाउँछु म।
उम्,
मैले फेरि दुई तिनवटा जोइन गरेको छ क्या यहाँ, दुई तिनवटा। जस्तो तिम्रो यो भनेको लाइट सर्किट हो कि होइन, यहीँबाट देखाउँछु, यो लाइट सर्किट हो।
उम्,
यो तिमीलाई पावर दिँदा एउटा एमसिबीको थ्रुबाट जान्छ हो कि होइन?
उम्।
हो, अब एउटा एमसिबी राख्छौ, अब लाइट सर्किटको लागि एउटा एमसिबी राख्दा तिमीले 6 एम्पियरको एमसिबी राख्छौ, 800 what maximum power
800 what. अँ अँ अँ।
हो। अब तिम्रो कति वाटको छ मलाई थाहा छैन, तर 800 वाटको एउटा एमसिबीमा राख्छौ।
मसँग यो रुक न, पखमा भन्छु किन थाहा छैन पख कि मलाई कहाँ थियो। रुको रुको। मेरो सायद बडीको छैन तर कति हो? पक पक 50 हो। 50 होइन, पक पक कति त्यो हल 1 हल 2 17 what, 17 वाटको हो त्यो, 17 what.
यो
अँ, 17 वाटको हो त्यो। पछाडिको त
एउटा 17 वाटको 1 2 3 1 2 3 4 5 6 8 9,
पछाडिको 34 वाटको हो जुन।
यो
अँ, 34 what हो त्यो।
यत्तिको पावर निकालेर त मल्टिप्लाई गरेर कति हुन्छ टोटल?
17 इन्टु कतिवटा छ? तिन। एक दुई तिन चार पाँच तिन 15, 15 इन्टु 17।
कति भयो? 15, 15 इन्टु 17
15 इन्टु 17, 255।
200 what छ, लगभग 255 what छ होइन?
अँ। उम्,
अब तिम्रो एउटा एमसिबीमा त तिमीले 800 वाटसम्म हाल्न सक्छौ।
उम्।
भनेपछि यताको रुम, यताको लाइट, यताको लाइट, यताको लाइट सबैलाई एउटैमा हालिदिन सक्छौ तिमीले एउटै एमसिबीमा, होइन?
55 प्लस पक त एक दुई तिन चार पाँच छ सात आठ नौ 10 11 12 13, 13 इन्टु 34। होइन, भ्याउँदिनँ सबैको त।
हो, अन्त जे होस् 800 पुऱ्याएर हाल नि तिमी मिलाएर।
उम्। होइन, कुनै कुनै यस्तो के।
अब तिमीले एमसिबीमा हाल्छौ नि है, त्यो एमसिबीलाई चाहिँ तिमीले लाइट सर्किट हो नि यो, लाइट सर्किट भएर त्यो एमसिबीलाई तिमीले एल भनेर रिप्रेजेन्ट गर्छौ लाइट सर्किट भएर, होइन?
उम्, उम्, लाइट सर्किट।
अब तिम्रो पहिलो एमसिबी हो नि यो, 1L हो, त्यही भएर है 1L भन्ने एमसिबी, 1L भन्ने एमसिबीमा जोड्छौ तिमीले यो सबै लाइटलाई।
अँ। 1L1।
है। ल अहिलेलाई मान, अहिलेलाई हामीले यतिलाई चाहिँ एउटा एमसिबीमा जोडिरहेको छौँ मान, तिमीले बुझ्नलाई।
सुन न, यतिसम्म कतिसम्म राख्न मिल्छ नि यो पुरै पार्ट, यो पछाडिको वाला, अनि यो जुन छ नि यो ब्याक यो वाला, यो कन्सेसन एरिया छाडेर अनि हल वान पनि राख्न मिल्छ।
त्यो ए सँगसँगैको राखेर सकेसम्म जुन एउटै एरिया छ नि, एउटा यताको एउटा यताको एउटैमा नराख क्या।
त्यही यो पुरो। बुझेँ।
जसलाई अहिलेलाई बुझ्नलाई तिमीलाई यति पार्ट यो मात्र रुममा एउटा राख्ने भयो अरे मान न। हाम्रो अलिक खतरा वाटको लाइट छ अरे, 800 वाट त यो रुमकैले खाइदियो। अब हेर 1L राख्नु पर्यो, 1L भन्ने लाइट सर्किटलाई होइन। अब 1L भन्ने लाइट सर्किटमा राख्छौ, यति पार्टलाई तिमीले एउटा स्विचले कन्ट्रोल गरिरहेछौ हो कि होइन? भनेपछि यो सबमा तिमीले के लेख्छौ अब भन्दाखेरि 1L1 लेखिदिन्छौ, बुझ्यौ नि?
1L1। अनि सरले त्यो भन्नु, तिमीले जुन भन्यो नि काट्नुपर्छ भनेर, त्यो सरले भन्नुभएको थियो, सरले सायद आइडेन्टिकल हुन्छ भनेर काट्नुपर्छ भनेर भन्दै थियो, सायद रिजेम्बल गर्छ। मैले
त्यो हेर, त्यो बेला म क्लासमा थिइनँ क्या खासमा है।
म त थिएँ, मलाई याद छ कि त्यो कुरा।
मलाई नि सज्जनहरूले भनेको थियो, हामीले काटेको छ क्या। मलाई चाहिँ सज्जनले के भन्थ्यो, सिङ्गल फेज हो कि कतिवटा के भएर के भन्थ्यो यार त्यसले, बिर्सेँ मैले। ल जे होस् हेर, यो 1L1 भयो है। अब यतापट्टि त तिमीले यति पार्ट त अर्को स्विचले कन्ट्रोल गरिरहेछौ नि, अब यो के होला भन त मलाई?
1L2।
हो 1L2 हुन्छ है।
अनि यो कहाँ कहाँ राख्ने, मतलब वायरनिर राख्ने कि जहाँ जहाँ बल्ब छ त्यहाँ त्यहाँ राख्ने?
अब मैले चाहिँ बल्बतिर राखेको छ हेर,
ए।
अन्त भने कि बल्बतिर थिएँ क्या यार, धेरै अगाडि गएर थिएँ मैले, बल्बमै राखेको छ, सबै बल्बमै हुन्छ है। 1L1 1L2। अब तिमीले जस्तो मेरो एक्जाम्पलमा हेर ल, हेर ल, मेरो दुईवटा रुम छ नि है। अब यहाँ के छ, दुईवटा रुम होइन सर, यहाँ 2L गएको छ। हेर मेरो यो एउटा रुम छ, यसमा यो रोलाई एउटा स्विचले कन्ट्रोल गरिरहेको छु, यो रोलाई अर्को स्विचले कन्ट्रोल गरिरहेको छु है। तर दुइटै एउटै स्विचमा गएर कन्ट्रोल भइरहेको छ। यो 1L1 भयो, यो 1L2 भयो है। अब हेर यहाँ यो मेरो रुम बाहिरको कोरिडोरमा पनि लाइटहरू छ होइन, हो यो सबैले पनि यसलाई अर्को स्विचले कन्ट्रोल गरिरहेको छ यहाँ, तर यो दुइटैलाई मैले एउटै एमसिबीमा राखिरहेको छु कि 1L भन्ने होइन, 1L भन्ने एमसिबीले राखिरहेको छु।
ए। 1L3।
अब 1L1 1L2 यहाँ हुन्छ भने अब अर्को रुममा जाँदा 1L3बाट सुरु भयो, यहाँ 1L4 भयो।
अर्को स्विचको लागि स्विच, मतलब स्विच चेन्ज हुने बित्तिकै 1L2 change भइहाल्छ।
स्विच ऊ भइहाल्छ, तर सबै 1L भन्ने एमसिबी लाइट सर्किटकै अन्डरमा आउँछ नि त, त्यही भएर 1L भयो। त्यसै गरी अर्को रुममा जान्छौ 2L लेख्ने, बुझ्यौ नि?
ए।
अब
जाऊँ त ड्रइङ कता
कहाँ पुगेँ म, तिम्रो के खुल्यो है?
त्यो त्यहाँ जाउँ न, फर्स्ट एन्ड सेकेन्ड नावेद, त्यो फाइल।
यो भयो। अब यो गरिहाल्छु तिमीले।
जस्तै सुन त, यो होइन, यो पछाडिको के गरौँ, यो यसलाई कता स्विच हालौँ यसको लागि?
के कुन ठाउँको
यो त्यो पछाडि हल टूको यो तिनवटा।
यो? यसलाई नि एउटैमा राखिदेऊ न, के हो र?
यसको लागि पनि के त्यहाँ स्विच बनाउने एउटा?
यहाँ एउटा स्विच बनाउनु। अब जस्तो यो
कपी गर्न मिल्दैन एकैचोटि त्यो तिनटै, मतलब त्यो स्विचलाई ब्लक कसरी बनाउने अनि कपी गर्दा ठ्याक्कै मतलब।
बिएलओसीले ब्लक लेखिदिने, सेलेक्ट गरेर इन्टर हान, यहाँ माथि स्विच लेख।
सुन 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 एकैछिन, तिमीले जुन त्यो मतलब सिलेक्ट गर्यो नि, अनि त्यसपछि स्क्रिनमा जुन रुक त, सुरुदेखि गर त।
ल ल ल ल, अलि मजाले बनाऊ, अलि राम्रै बनाउँछु ल।
सिलेक्ट।
ल हेर, सेलेक्ट गरेँ,
सिलेक्ट 1 2।
ल सबै सेलेक्ट भयो।
अँ के?
केही छैन, मैले कतै गरेको छैन, सिधै किबोर्डमा ब्लक टाइप गरेँ क्या।
ए ब्लक ए।
ब्लक लेख्ने बित्तिकै ब्लकले आयो नि, इन्टर हान्ने। अब आयो ब्लक डेफिनेसन भनेर, नेममा मैले लेखिदिएँ स्विच है, ओके गरिदेऊ।
स्विच ए।
अब यो ब्लक भयो क्या, एउटा एक सेलेक्ट गर्दा सबै एकैचोटि सेलेक्ट हुन्छ, कपी गरेर मैले पेस्ट गर्दा एकैचोटि आउँछ क्या।
ए, कता हालिदिउँ यसलाई? ल।
ढोकाकै नजिक कतै यतै अथवा यता राखौँ न, ल यो वालमा राखौँ न होइन। यो त एउटै स्विचले कन्ट्रोल हुन्छ सबै होइन।
अँ यसलाई त, यसलाई जस्तै अब 1L1 भइहाल्यो, 1L2 भइहाल्यो, अब 1L3 यहाँ।
अब हो 1L3 हुन्छ, तर पख पख, त्यसरी नगर, पहिला तिमी के गर भने नझुक्किनलाई तिमी पहिला यो वायरमा कतिवटा के अरे यसमा कतिवटा तार जान्छ त्यो क्यालकुलेट गर सबैको
नम्बर अफ वायर। अँ, यहाँ दुइटा जान्छ, दुइटा जान्छ, त्यहाँ पनि दुइटा जान्छ, अनि स्विचको लागि पनि दुई लेख्ने होइन?
है। होइन, एक लेख्ने नि, कसरी दुई लेख्ने, एउटै मात्र स्विच छ त अनि।
ए अँ, स्विच एउटा, अँ स्विच एउटा छ अँ। वायर गर्न।
ल स्विच। अब हेर, अब अर्को कुरा भनिदिन्छु। अब तिमीले भने जस्तै यो 1L3 हुन्छ
तिमी कपी कसरी गर्छौ मतलब?
होइन, कन्ट्रोल सी कन्ट्रोल भी के सेलेक्ट गर्ने, कन्ट्रोल सी गर कन्ट्रोल भी गर।
कन्ट्रोल सी कुन चाहिँ? ए होइन, कुनै कुनै भइरहेको हुँदैन कि कन्ट्रोल सी कन्ट्रोल भी।
त हेर अब तिम्रो समस्या त्यो। ल हेर है, हामीले यो दुइटैलाई 1L भन्ने सर्किटमै जोड्नेवाला भएछौँ होइन।
ए अँ।
भनेपछि यो दुइटालाई पनि तिमीले कनेक्ट गर्नुपर्छ क्या, यो दुइटा स्विचलाई पनि फिजिकली यहाँ कनेक्ट गरेको देखाउनुपर्छ। तर हामीले नर्मली यो तारहरू कनेक्ट गर्दा आर्क युज गर्छौँ यसरी यसरी होइन, गर्ने यसरी नै हो, तर यो आर्कलाई चाहिँ डटेड बनाउनु पर्छ क्या तिमीले। ए यहाँ छ, यो भयो त डटेड, अलि धेरै सानो भएन। अब यो पनि हेरिराख है, तिमीले पनि यसरी सेलेक्ट गर्दा होइन डटेड भइसक्यो, तर धेरै जुम गरेपछि मात्र डट डट देखिन्छ क्या। यस्तो भएपछि तिमीले के गर्ने, यसलाई सेलेक्ट गरिदिने अनि किबोर्डमा गएर LTSCALE scale भन्ने हुन्छ, एलटी स्केल, एलटी स्केल लेख। अब स्केल फ्याक्टरमा यसो म कति हालौँ, 5 हालेँ, हेरौँ कतिको देखिन्छ। अलि देखिएन अझै होइन।
देखिएन।
अब एकचोटि अलि अलि स्केल बढाउँ के,
LT scale, LT scale.
5 हाल्दा भएको थिएन, म 50 हालिदिन्छु।
ए हो।
के हो हुँदैन त, झन् सानो बनाइदिएँ क्या मैले। जे यसले स्केल चेन्ज गर्नु पख ल, एकचोटि एकचोटि थोरै हालौँ ल, 0.1 हालौँ ल। ए झन् सानो भयो ल, भनेपछि अलिक ठुलै बनाउनु पर्ने रहेछ।
100 हाल्दैन एकैचोटि।
ल 1000 हाल्दै ल मैले। ल 1000 हाल्दा यस्तो आयो नि। अब यो डटेड लाइनमा चाहिँ तिमीले यहाँ लगेर यता कतै लगेर 1L राखिदिने हो कि, जस यो 1Lमा जोडिएको छ नि
1L ए।
हो। यो हेर्दै बुझ्नु पऱ्यो क्या मान्छेले, 1L भन्ने एमसिबी लाइट सर्किट छ, यसको लागि यसमा दुईवटा स्विचहरू छ। पहिलो स्विचबाट दुईवटा, पहिलो स्विच बोर्डमा दुईवटा स्विच छ, यो एउटा स्विचले यो तिनवटा कन्ट्रोल गर्छ, 1L1 लेखाएको छ सबमा होइन। अनि अर्को स्विचले 1L2 control गर्छ, त्यसै गरी यताको अर्को स्विचले 1L3 control गर्छ भनेको क्या।
3। अनि जुन छ नि यो मैले जुन चारवटा यो प्यासेजको छ, चारवटा लाइट प्रोजेक्टर, यसको लागि स्विच कता हालौँ?
अब प्यासेजमा चाहिँ कस्तो हुन्छ भने, यहाँ म मेरो देखाउँछु ल, यसरी राखेको छु मैले चाहिँ, यो प्यासेज हो हिँड्ने होइन। प्यासेजमा चाहिँ कस्तो हुन्छ भने तिमीले यहाँ आएर बत्ती बाल्यौ, सब बल्छ एकैचोटि होइन। अब उता पुगिसकेपछि पनि यहाँ एउटा स्विच राखिदियो क्या, यहीँबाट सबै स्विच निभाउन मिल्ने गरी क्या, कोरिडोरमा चाहिँ यसरी राख भन्थे क्या।
ए ए डटेड लाइन पनि छ यहाँ त। यहाँ पनि डटेड लाइन छ क्या तिम्रो त्यो? अँ, त्यो त्यही डटेड लाइन, डटेड लाइन के को लागि?
स्विच जोडेको नि एउटै सर्किटमा छ भनेर देखाएको नि।
जस्तै मेरो केसमा टु वे स्विच कसरी गर्ने?
तिम्रो केसमा अब यस्तो हुन्छ हेर,
टु वे स्विचको लागि के गर्ने?
टु वे स्विचको लागि यस्तो गर्ने, यो एउटा भयो। ए यार बाङ्गो पो रहेछ तिम्रो।
होइन, त्यो त गर्न मिल्छ।
ल अहिलेलाई म यसो रफली बनाइदिन्छु होइन। ल यस्तो छ तिम्रो स्विच, ए रुम। तिमीले डिसाइड गर्यो एउटा स्विच हुन त धेरै ठुलो रुम त छैन यार तिम्रो, यहाँ चाहिँ राख्नुपर्छ क्या, टु वे स्विच हुन्छ नि।
ए ए तापनि
तर यही प्रिन्सिपल हो, हेर म एउटा डेमोन्स्ट्रेसन मात्र त हो नि यो।
अँ, त्यही त।
ल एउटा स्विच तिमीले राख्यौ यहाँतिर होइन, नराख्नु हुन्छ ल ठिकै छ, म देखाउने मात्र होला।
अँ।
अर्को यहाँ राख्यौ अथवा यहाँ राख्यौ,
होइन होइन, मतलब यहीँ हाल्छु, फाइनल पनि मेरो त्यस्तै हुन्छ क्या।
ल ठिकै छ। ल ल यहाँ राखेँ मैले, यहाँ छ नि त बाटो त हिँड्ने, एउटा यहाँ छ एउटा यहाँ छ होइन।
त्यो स्विचलाई ए ल ल, त्यो स्विचलाई यहाँ हाल्छु। अँ अँ।
अब यो दुइटै स्विचमा तिमीले कनेक्ट गर्छौ होइन, ल होइन।
ए अँ।
अनि अर्को पनि यहाँ, अब यहाँ यसरी कनेक्ट गरेँ होइन। अब वायर हेर, अघि नै हामीले के गरेको थियो भन्दाखेरि अब तारको गन है त, यो सबलाई तिमीले एउटै स्विचबाट बालिरहेछौ हो कि होइन?
एउटै स्विचबाट बालिरहेछौ भनेपछि सबलाई कतिवटा वायर चाहिने भयो, लाइभ र न्युट्रल चाहिन्छ नि एउटालाई बल्नलाई। भनेपछि यो सबलाई एउटै स्विचले बाल्छ भनेपछि सबलाई एउटै लाइभ र एउटै न्युट्रल भए पुग्छ भनेपछि दुईवटा स्विच भए दुईवटा वायर भए पुग्छ यसलाई।
अँ।
यसलाई दुईवटा भए पुग्छ। यसरी तारहरू गयो, यहाँ पनि दुइटै तार जान्छ यो स्विचमा, यो स्विचमा पनि दुइटै तार जान्छ। यो स्विच वान ग्याङ स्विच हुन्छ भने यो
यो पनि त्यो पनि।
है। अब मेरो केसमा चाहिँ के छ, तिमीले फरक देखा होला यहाँ। अब मेरो हेऱ्यौ भने यहाँ मेरो 3 लेखा छ फेरि है। यो चाहिँ किन गरेको भन्दा मेरो स्विच 2 ग्याङको छ, हेर राम्ररी पहिला।
ए
मैले चाहिँ कस्तो बनाएको छ भने एकचोटि यहाँबाट एउटा स्विचबाट यो, यो अनि यो बल्छ क्या, अल्टरनेट बल्छ क्या।
अल्टरनेटिभ। ए
अर्को स्विचबाट यो, यो, यो बल्छ क्या। अनि हेर त 8L भन्ने सर्किट छ, 8L1 र 8L1 यहाँ छ, बिचको 8L2 छ बिचको। त्यो चाहिँ तिम्रो यो वाला करिडोरमा गऱ्यो भने चाहिँ अलि लामो छ नि तिम्रो, एकैचोटि सब बाल्नुभन्दा पावर सेभ गर्नलाई हुन्छ नि अल्टरनेट बाल्ने बनाइदेऊ क्या।
अँ। अल्टरनेटिभ।
अल्टरनेट बाल्ने बनाउँदा चाहिँ बिचमा तिनवटा वायर चाहिन्छ, किनकि दुइटै स्विचको लागि लाइभ वायर र दुइटै स्विचको लाइभ वायर तिमीले योबाट पास गराउनै पर्छ क्या। कि बुझेनौ अलि?
बुझेँ बुझेँ म। फेरि फेरि भन्नु त फेरि भन्नु एकचोटि।
ल ठिकै छ त्यसो भए। जस्तो यो स्विचले यो यहाँ हेर तिम्रो दुईवटा खालको स्विच छ, तिम्रो दुईवटा स्विचले दुईवटा खालको लाइट सर्किट छ। कस्तो भन्ने आएन क्या मलाई। तिम्रो दुईवटा यो स्विच बोर्डमा दुईवटा स्विच छ होइन, एउटा स्विचले यसलाई, यसलाई अनि यसलाई बाल्छ है, अर्को स्विचले के गर्छ यसलाई, यसलाई बाल्छ, अल्टरनेटिभली बाल्छ क्या होइन।
अँ।
भनेपछि यो सुरुको सेट छ नि, यो, यो अनि यो, यसको लागि एउटा लाइभ वायर चाहियो हो, यो बिचको यसको र यसको लागि अर्को लाइभ वायर चाहियो हो।
जान्छ अँ। त्यसको लागि बुझेँ बुझेँ अँ। ग्राउन्डको लागि एउटा।
अनि दुइटाको लाइभ वायर प्लस न्युट्रल दुइटैको कमन भनेपछि कतिवटा तार चाहियो, तिनवटा तार चाहियो होइन, तिनवटा तार चाहियो, त्यही भएर 3 भयो क्या।
तिनवटा।
यो तिनटै तिम्रो यो स्विचमा गइरहेछ, यो तिनवटा तिमीले यो स्विचमा नि त दिनु पर्यो नि हो, त्यो भएर सबमा 3 3 3 3 गइरह, 2 ग्याङको स्विच हो।
अनि फेरि एउटाबाट यताबाट गर्छु भने उता बुझाउनु पऱ्यो भने मेरो वाला केसमा, यसमा होइन, मेरोमा आउन त्यसको लागि कसरी कस्तो कनेक्सन हुन्छ फेरि?
यहाँ यहाँ
होइन, मेरो योमा यो भर्खर गरेकोमा। अँ।
यसमा के भयो?
यताबाट एकचोटि के भन्छ नि, यो टु वे कनेक्ट गर्दा, टु वे स्विच बनाउनु पर्दा त्यो यता यता बाल्छु भने उता बन्द गर्नको लागि कस्तो कनेक्सन हुन्छ त्यसमा?
यस्तै हो भने यता पनि त तिम्रो स्विच हुन्छ नि त, यो स्विच यहाँ बाल्छौ यो सब बल्छ एकैचोटि, अनि यो स्विचमा गएर निभाइदिन्छ यो सब निप्छ क्या।
ए ए। ल ल ठिक छ। अनि डटेड किन दिनु पर्यो?
त्यो डटेड चाहिँ यस्तो हेर, यो डटेड चाहिँ खासमा यो टु वे स्विचको लागि भनेर देखाएको थिएन क्या क्लासमा, मैले चाहिँ यो दुइटै एउटै सर्किटको पार्ट भनेर मात्र डटेड जोडिदिएको, खासमा कम्पलसरी भनेको थिएन जस्तो लाग्छ यो होइन।
ए।
तर हाम्रो कुन एउटा लाइट सर्किटमा भएको स्विचहरूलाई हामीले एउटै सर्किटमा देखाएर थियौँ नि त, त्यही भएर मैले जोडिदिइरहेको क्या। मैले त्यो सबै एउटा यति एउटै लाइट सर्किटमा जान्छ भनेर मात्र देखाएको।
के गरौँ, म पनि गरिदिन्छु।
तिम्रो त के छ, तिम्रो त यो यसमै कनेक्टेड भएर हुन्छ नि, सबै वान एलमै गर्छौ नि, यति त सबै वान एलमै जान्छ होइन, वान एलमै जोडिदियो, यसरी गरिदिउ न, यसलाई यसरी यसरी यहाँ जोडिदेऊ, यो चाहिँ यसो डटेड जोडिदिएको क्या मैले।
अँ। LT scale.
पहिला यो हिडन चुज गरिदियो, आफै अघि नै स्केल एकचोटि स्केल गरेपछि पुग्छ।
ए ए।
अब यसलाई यहाँ जोडिदिने, यसलाई पनि यसो यहाँ लगाएर जोडिदिने। अलि सानो बनाऊ ल, मैले ड्रइङ अलिक ठुल्ठुलो बनाएको छ क्या, त्यही भएर अलि फोहोर देखे मात्र हो यो होइन।
के सानो बनाउनु?
भन्नुको मतलब यो स्विचको साइज होइन, अनि बुझ न अब जस्तो रुमै यत्रो छ होइन, अनि स्विच यत्रो ठुलो सिम्बल बनाएको छ मैले, त्यही भएर अलिक फोहोर देखायो क्या
होइन, ठिक देखिएको छ त।
यो ठिक देखाएर यतिको भए ठिकै देखिन्छ होइन, अहिले सफा सफै देखिन्छ क्या।
ए ए।
अनि रुमै अलिक ऊ छ क्या, यता यो साइड एरिया अलिक फोहोर देखिरहेको छ क्या, तर ठिकै छ, यसरी गर्ने हो लाइटको लागि।
स्विचको कलर र वायरको कलर सेम भइसक्यो होइन मेरोमा त।
तिम्रोमा वायरको येल्लो छ, यो के छ, यो टेक्स्ट भनेर रहेछ होइन? अन्त एउटै लेयर हाल्यो नि हुन्छ। अब ठिकै छ, टेक्स्टको लागि कुन राखेको छ, यो छ होइन? यो लेयरको नाम चेन्ज गरिदेऊ न, यो वायरको लागि भनेर येल्लो नै राखिदेऊ, ओके गर। लु सबै येल्लो भयो होइन? देखिरहेछौ नि?
पहिला नै ठिक थियो त।
हो र? लु अब
ल ल, होइन, स्विचको कलर र वायर कलर सेम भयो कि मैले भन्न खोजेको।
ए त्यो ठिकै छ, केही फरक पर्दैन, मेरो पनि त्यति छ नि, हाम्रो नि।
त्यो पर्दैन। ल ल, त्यसो भए अब
अब पावरको पनि भनौँ कि यति गर्छु पहिला?
होइन, यति गर्छु म पहिला, पक्का त।
लु गर।
त्यहीँ यहीँ ड्रइङ पठाउन मलाई, यहीँ सेभ गर अनि पठाउ मलाई, म यसैमा गर्छु।
ओके ओके ल।
किनभने एउटा पार्ट सकिहाल्यो, किन यसलाई फेरि गर्न थाल्न।
ल ठिक छ, ठिक छ, डाउन ल।
म उताको सघाउँछु एउटा।
कता पठाउँ तिमीलाई?
म मेसेन्जरै पठाइदिएन।
ल मेसेन्जर। ल सेन्डिङ हुँदै रहेछ।
एकचोटि सेयर गर त स्क्रिन। एकचोटि।
के को?
ए, तिमी आफ्नै सँगसँगै गर। रुक रुक।
कुन त्यो अटो क्याडको?
अटो क्याडको। मेरो वाला ड्रइङ होला। एकैछिन मलाई सरसरी भनिदेऊ त अब, जुम गरेर रुक त। ल, यो जस्तै यो पार्ट भयो, अनि त्यो हल टूमा जा, हल वानमा जाऊँ त।
यो हल टू भयो, यो हल वानमा ल।
ल, यो त सेम एज it is त्यस्तै हो, त्यो गरिदिइहाल्छु क्या, फरक परेन। यो जुन प्रोजेक्टर रुम छ नि, यो पनि भ्याइदिइहाल्छु। अनि पुरै अहिलेसम्म यो projector room hall one, projector room one, यो यतिसम्म मेरो 800वटामा आइहाल्छ।
यतिमा 800 आउँछ होइन?
800 हाल्छ।
ठिक छ त, सबलाई वान एलभित्र हालिदिने नि।
ए ल ल, ठिक छ। अब त्यो म त्यस्तो गरिहाल्छु।
अनि
अनि यो कन्सेसन एरिया पनि म बुझिहालेँ, यो गरिदिइहाल्छु। यो वाला पार्ट, यो जुन यो रुक, कन्सेसन एरियाको यो जुन लबी छ, लबी पनि भयो। तर सरले भन्नुभएको थियो कि जस्तै स्विचहरू राख्छौँ नि त, जस्तै बाथरुम छ भने बाथरुम यहाँ, बाथरुम यहाँ भित्र हुन्छ होइन एउटा?
भित्र हुन्छ बाथरुमलाई।
एउटा यहाँ, एउटा त्यहाँ।
मैले कसरी हालेको छ यहाँ र? यहाँ छ बाथरुम, यहाँ ढोकाको छेउमा स्विच हुन्छ।
ए, ल ल।
खासमा ढोका यसरी खुल्ने भए स्विच यता हाल्नु पर्थ्यो यार, मैले यता राख्दा रहेछ है। त्यो बेला यादै गरिनँ मैले, सबै ढोका यसरी खुल्दा यहाँ राखेर चाहिँ मैले।
ए, केही फरक।
ल ठिकै छ।
ल ल, पक्का। ल ठिक छ, एउटा एउटा। अनि लबीको लागि के गरिदिउँ म? जुम आउट गरेर त।
अब लबीको लागि यस्तो हुन्छ हेर, हाम्रो पनि लबी थियो होइन, यस्तो चाहिँ फुड कोर्ट भनेर हालेको तर लबी हो यो
ए
है। अब यहाँ चाहिँ कस्तो छ भने हाम्रो 800 वाट पुरा हुन्छ क्या,
ए ए।
यति आधीमै 800 वाट पुरा भइदियो क्या, त्यो भएर छुट्टा छुट्टै राखेको छ, यहाँको लागि एउटा यहाँको लागि एउटा भनेर होइन। तिम्रो केसमा 800 वाट पुग्छ जस्तो चाहिँ लाग्दैन मलाई।
रुक त।
कति वाटको
कतिवटा छ? एउटा, दुईवटा, तिन,
8वटा, 9 10 11 12 13 14 15 16 17वटा छ।
18, 17वटा, 17 इन्टु 34 पक्का। 17 इन्टु 34।
कति? 34 वाटको हो?
34वटा। 578।
34 वाट एउटैमा अट्छ, भइहाल्यो त।
578।
यहाँ तिम्रो इच्छा नि, अब यतिलाई एउटालाई एउटा स्विचले बाल्छु भन्न सक्छौ, यतिलाई यतिलाई होइन, कति मन लाग्छ त्यति गर न।
के दुइटा सिसोले गर्दै मेरो केसमा यो?
यसको लागि अब लबी भनेको हिँड्ने ठाउँ हो।
अँ।
हिँड्ने भएपछि एउटै स्विचले सबै बाल्नुभन्दा
दुइटा दुइटा दुइटा।
यो रो बाई रो कन्ट्रोल गर्ने बनाउँछौ कि यति दुइटा, यति दुइटा होइन तिमीले भनेको?
यो एउटा अनि बाँकी एउटा।
हुन्छ हुन्छ, त्यो गरे हुन्छ। यसलाई छुट्टै राखेर यसलाई मात्र छुट्टै राखिदिने हुन्छ, जे गरे।
ए ए, हुन्छ हुन्छ, तिनवटा गरिदिइहाल्छु।
तिम्रो यो थाहा छ, यो वाल नहुनुपर्ने हो क्या ड्रइङ अनुसार।
हटाइदियो हटाइदियो हटाइदियो, मैले राखेको थिएँ।
यो तिमीले राखे हो?
अँ। ल ल।
अनि यो पनि तिमीले राखे हो?
होइन, यो कन्सेसन एरिया छ, पहिलादेखि नै थियो सायद।
हो, त्यही त। त्यसो भए त पख यार, त्यसो भए त यति पार्टलाई एउटाले कन्ट्रोल गर्थ्यो नि। कोरिडोर छ नि, कोरिडोरवाला लाइट यहाँसम्म ल्याइदियो हुनु भइहाल्यो नि। जस्तो मैले भनेको चाहिँ यो के, यो डिलिट गरिदिने यहाँबाट यहाँ ल्याइदियो क्या यो लाइटलाई यहाँ, होइन?
अँ।
अनि यो यसरी कन्ट्रोल हुँदै जान्छ। यो अलि रफ छ ल, त्यो मैले तिमी उ गर्नलाई मात्रै देखाएर, तिमी बनाउँदा अलिक सफा पाराले बनाउनु।
म त्यसैमा म एडिट हानिदिइहाल्छु नि, मिलाइदिइहाल्छु भनेर।
ल ल, ठिक छ, गर्नु ल। जस्ट यो भयो। अनि यहाँबाट अब यो लाइटमा जान्छ, ए सरी, स्विचमा जान्छ यसरी। अब त्यस्तै हो, यो दुई, यो पनि दुई, यो पनि दुई, यो पनि दुई नै हुन्छ। यहाँ अल्टरनेट गर्छ भने तिन राखे हुन्छ यहाँ चाहिँ ल।
यहाँ अल्टरनेट अल्टरनेटिभ गरिदिइहाल्छु म।
बुझ्यौ नि? अल्टरनेट राख्ने हो। अल्टरनेट भए तिनवटा स्विच जान्छ, टु ग्याङको स्विच हुन्छ। अनि 1L3 छ नि। अब अहिलेको केसमा हामीले सबै एउटा स्विचले सबै बल्ने बनाएको छ, होइन? त्यसो भने यसको नाम लेख्दाखेरि 1L3 यहाँ छ, तिमीले यहाँ 1L4, सबमा 1L4 हाल्दा हुन्छ, होइन? यो 1L4 भयो नि, सबमा 1L4 1L4 हाल्दै हुन्छ अहिलेलाई।
अल्टरनेट छ।
अहिले यसो गर न, यो बनाइसकेको छ यति, होइन? यो उ गर्छौ अहिलेलाई, उ गर तिम्रो यसलाई एउटा स्विचले सबै बल्ने बनाइदेऊ। यता पनि छ त कोरिडोर, यहाँ बनाउनु नि।
ए ल, हुन्छ हुन्छ।
भयो, त्यही डटेड लाइनले जोडिदिने गरिहाल्छौ तिमीले अब।
ल ल।
त्यो भयो लबीको लागि त्यो।
त्यसो भए हल वानको लागि अर्को म हाल्छु, त्यता पुग्दैन। किनभने 578 प्लस कति थियो, 255। फेरि एमसिबी पुग्दैन क्या बनाएर यो हालिसकेपछि। एमसिबीको समस्या हो एमसिबीलाई। को छ, सजन कार्की? सुन, फेरि 1L4 तिमीले हाल्यो नि, फेरि मेरो एमसिबीमा त 800 वाटसम्म मात्र जान्छ त फेरि।
क्यालकुलेट गर नि त्यो।
क्यालकुलेट गरेर, तर यो लबीलाई हालिसकेपछि फेरि डिस्टर्ब गर्छ त मलाई।
यो 34 वाटको होइन? यो सब यो स्क्वायर जति सबै 34 वाटको होइन?
34 वाटको अँ।
भनेपछि कति हुन्छ पख ल। यति जोडेको 34 वाट भनेपछि 34 इन्टु 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ। यिनको यसको 340 भयो, होइन?
लु।
प्लस यसको कति आएको थियो अघि न? 200 कति आएको थियो यसको?
255।
255। अनि भएको त कति आएर 595 आयो।
ए।
यति त एउटामा मजाले अट्छ ल। यतिको 1L भयो त ल। अबदेखि 2Lमा जोड्नु नि सबै।
ल ल, अनि यो बाँकीको लबीको लागि के गर्न त फेरि?
यतिको लागि अब यी यति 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 पार्टलाई 3L जो के अरे 2L बनाइदेऊ, होइन?
अँ। ए, स्विच स्विच कता हाल्ने यसको लागि त?
ए, लबीको लागि हिँड्ने बाटो हो नि त।
अँ।
तिम्रो फेरि ड्रइङ कस्तो रफ बनाएको छ क्या, हेर नि, कता ढोका हो कता हिँड्ने हो क्लियरली बनाएको छैन। हाम्रोमा चाहिँ थियो क्या, हिँड्ने बाटो यो होइन, यहाँ ढोका छ, सबै क्लियर छ क्या, यस्तो हिँड्ने यता भनेर डिजाइन गरेको। त्यही भएर अब यहाँ तिम्रो यहाँबाट आउँछन्, होइन? यो प्रोजेक्टर रुम, यो ढोका भयो एउटा, यहाँबाट हिँड्छन्। सकेसम्म हिँड्ने ठाउँमै राख क्या। जस्तो यहाँबाट तिमीले यसको स्विच निभायौ नि, सकेसम्म यसकै साइडमा अर्को राखिदेऊ क्या, यो सबै बल्ने गरी यताको लागि क्या हुन्छ नि।
त्यो त ए ए तर बाहिर
एउटै ठाउँ होस् न स्विच बोर्ड।
ल ल, तर बाहिर निस्कनु पऱ्यो नि, जस्तै यो त भित्रभित्रै छु क्या हामी, बाहिरबाट आउँछ नि मान्छे, बाहिरतिर राख्नु पऱ्यो नि, मतलब आउने बेला आउने आउने बाटोमा।
आउने कताबाट हो यो एटिएम?
अँ।
ए, यहाँ छ लिफ्ट, होइन? यो ढोका हो कि के हो क्या? यो ड्रइङ पुरा नभए।
त्यो ढोके ढोके होला त्यो ढोके होला, मलाई ढोके लाग्छ।
हँ? त्यसो यहाँ राखिदेऊ न एउटा स्विच भयो त।
ल ल।
यहाँबाट राखिदिनु। यो फाइल पठाइदिउँ कि?
अँ, पठाइदियो मलाई यो वाला। ल, म यति गर्छु, म यो पार्टसम्म गर्छु, यो हल वान गर्छु, कन्स्ट्रक्सन एरिया वान गर्छु, प्रोजेक्टर रुम वान गर्छु, लबी गर्छु, टोयलेट गर्छु, अनि यो दुइटा यो।
अघिनको डिलिट गरिदिउँ। सबको लाइट सर्किट छ त पहिला।
ए, ल ल।
ल।
म त छिटै सक्छु त, यो त थोरै छ मेरोमा त।
सक्छौ होला, तिम्रो त थोरै नै छ।
ल ल, म यति गर्छु आधा एक घन्टामा।
ल, मैले लिभ गरेँ त।
ल ल।